प्रधानमन्त्रीज्यूले चाहिँ
उहाँले आफै रिसर्च गर्नु हुँदो रहेछ होइन भन्ने कुरा मलाई थाहा भयो। मैले अघि पनि भने, गोल्डस्टार भनेर चाहिँ 55 वर्ष पुरानो इन्डस्ट्री हो। त्यहाँ चाहिँ 3000 जना कार्यरत हुनुहुन्छ होइन। हामी चाहिँ इम्पोर्ट सब्सटिट्युसन पनि गर्छौँ, एक्सपोर्ट प्रमोसन पनि गर्छौँ। त्यसमा पनि 70-75% महिला हुनुहुन्छ। उहाँहरूले बनाएको जुत्ता उहाँले आफै रिसर्च गरेर चाहिँ ल साँच्चीकै नेपाली के रहेछ त ओरिजिनल भनेर लाउनु भनेको I think it's a big deal.
भनेपछि प्रधानमन्त्रीज्यूले चाहिँ अस्ति भर्खर पनि चिज खाएर भनौँ न डिडिसीको प्रचार गरेको जस्तै अनुभव सबैलाई भयो। त्योभन्दा अगाडि नेपाली उद्योग भनौँ न सिमेन्ट उद्योगको पनि गर्नुभएको थियो। भनेपछि प्रधानमन्त्रीज्यू चाहिँ नेपाली उत्पादनलाई प्रोत्साहनमा एकदम अगाडि बढ्नु भएको छ भन्नुभएको
उहाँलाई चाहिँ आफै नेपाली उद्योगलाई चाहिँ प्रोत्साहन गर्नलाई अगाडि बढ्नु हुँदो रहेछ। त्यो हेर्दा चाहिँ मलाई साँच्चीकै हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ साँच्चीकै नेपालमा उत्पादन भएको सामानहरूको चाहिँ इन्करेज गर्नुहुन्छ भन्ने कुरा थाहा पाएँ मैले। त्यसले गर्दा मलाई चाहिँ एकदम हृदयदेखि नै उहाँलाई धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
मान्यजी, यो बजेट चाहिँ प्राइभेट सेक्टरलाई कतिको सम्बोधन गर्ने खालको आयो?
भेरी भेरी गुड। यो ऐतिहासिक बजेट हो है। प्राइभेट सेक्टर एकदमै खुसी छ अहिले, म एज अ इन्डस्ट्रियलिस्ट पनि, किनभने हामीले जुन दसौँ वर्षदेखि जुन कुराको लागि फाइट गरिरहेको थियौँ, त्यो कुराहरू सबै नै सम्बोधन भएको छ, मोस्टली सम्बोधन भएको छ। त्यसले गर्दा यस्तो राम्रो, यस्तो गेम चेन्जर बजेट अहिलेसम्म आएको थिएन जस्तो लाग्छ।
विपक्षीहरूले चाहिँ के भनिरहेका छन् भने सुन्दामा मिठो आउने एकदम बजेट आयो, तर यो कार्यान्वयनको लागि चाहिँ एकदम चुनौती छ भन्ने कुरा आएको छ नि।
उहाँहरूले केही त भन्नु पऱ्यो होइन। 5 वर्षको सरकार चाहिँ हेर्दै जाउँ। मलाई चाहिँ एकदम पूर्ण विश्वास छ यो, किनभने उहाँहरू हामी भनौँ न उहाँहरू यो सरकार चाहिँ खालि भन्ने मात्रै होइन जस्तो लाग्छ, गर्ने पनि जस्तो लाग्छ र अहिले गरिरहेको पनि तपाईँहरूले देखिहाल्नु भएको छ। त्यसले गर्दा हामी चाहिँ एकदमै आशावादी छौँ।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद मान्यज्यू, धन्यवाद। Thank you मान्यज्यू, thank you मान्यज्यू।